के तपाईँले कहिल्यै सोच्नुभएको छ, एउटा गलत निर्णयले कसरी सम्पूर्ण जीवन बर्बाद गर्न सक्छ? सडकको किनारमा लडिरहेका यी मानिसहरू जन्मदा यस्ता थिएनन्। उनीहरू पनि सपना देख्थे, परिवारको माया पाएका थिए र राम्रो भविष्यको आशा राखेका थिए। तर आज धेरैजसो मानिसहरू लागु पदार्थको लतको कारण आफ्नो जीवनको सबैभन्दा अन्धकारमय मोडमा पुगेका छन्। तपाईँले अहिले स्क्रिनमा देखिरहनु भएको दृश्य अमेरिकाको पेन्सिल्भेनिया राज्य स्थित फिलाडेल्फिया सहरको केन्सिङटन क्षेत्रको हो। एक समय सामान्य आवासीय समुदायका रूपमा चिनिएको यो क्षेत्र आज लागु पदार्थको महामारी, घरबारविहीनता, गरिबी र मानसिक स्वास्थ्य समस्याको प्रतीक बनेको छ। यहाँ दैनिक रूपमा सयौं मानिसहरू सडकमा सङ्घर्ष गरिरहेका देखिन्छ। कतिपय लागु पदार्थको असरमा हुन्छ, कतिपयसँग बस्ने ठाउँ हुँदैन र कतिपय जीवनको कठिन परिस्थितिसँग जुधिरहेका हुन्छन्। सडकका किनार, फुटपाथ र सार्वजनिक स्थानहरूमा देखिने यी दृश्यहरू केवल एउटा सहरको समस्या होइन, यो सम्पूर्ण समाजका लागि चेतावनीको घन्टी हो। यो भिडियो कसैको आलोचना गर्न वा कसैलाई होच्याउन बनाइएको होइन। यसको उद्देश्य लागु पदार्थले मानिसको जीवनमा कस्तो विनाश ल्याउन सक्छ भन्ने वास्तविकता देखाउनु हो। आज हामी देख्नेछौँ कि कसरी एउटा सानो जिज्ञासा, एउटा गलत निर्णय वा एउटा खराब सङ्गतले मानिसको सम्पूर्ण भविष्य बदल्न सक्छ। ड्रग्स वा लागु पदार्थले सुरुमा केही समयको लागि आनन्द, तनावबाट राहत वा फरक अनुभव दिएको जस्तो लाग्न सक्छ, तर वास्तविकता धेरै फरक हुन्छ। एकपटक लत बस्न थालेपछि मानिसले आफ्नो स्वास्थ्य, परिवार, मित्रता, शिक्षा, जागिर र भविष्य सबै गुमाउन थाल्छ। शरीर कमजोर बन्छ, मानसिक स्वास्थ्य बिग्रिन्छ र जीवनको लक्ष्य हराउन थाल्छ। आज संसारका धेरै सहरहरूमा हजारौं मानिसहरू सडकमा बस्न बाध्य भएका छन्। कतिपयले आफ्नो घर गुमाएका छन्, कतिपयले परिवार गुमाएका छन् र कतिपयले आफूलाई नै गुमाइरहेका छन्। लागु पदार्थको लतले केवल एउटा व्यक्तिलाई मात्र असर गर्दैन, यसले सम्पूर्ण परिवारलाई पीडा दिन्छ। आमा बुवा चिन्तामा बाँच्न बाध्य हुन्छन्, श्रीमान श्रीमतीको सम्बन्ध टुट्न सक्छ, बालबालिकाले आफ्नो भविष्य अन्धकारमा देख्न सक्छन्। ड्रग्सले कहिल्यै समस्या समाधान गर्दैन, यसले समस्यालाई अझ ठुलो बनाउँछ। जब तपाईँ सडकमा कुनै व्यक्तिलाई कठिन अवस्थामा देख्नुहुन्छ, उसलाई केवल ड्रग्स प्रयोग गर्ने व्यक्ति भनेर नहेर्नुहोस्। ऊ कसैको छोरा हो, कसैकी छोरी हो, कसैको प्रिय साथी हो। उसले पनि कहिल्यै राम्रो जीवनको सपना देखेको थियो, तर गलत बाटो र गलत निर्णयले उसको जीवनलाई यहाँसम्म ल्याएको हुन सक्छ। यदि तपाईँ युवा हुनुहुन्छ भने साथीसँगको दबावमा परेर कहिल्यै लागु पदार्थ सेवन गर्ने गल्ती नगर्नुहोस्। यदि तपाईँ तनावमा हुनुहुन्छ भने परिवारसँग कुरा गर्नुहोस्, साथीभाइसँग कुरा गर्नुहोस्, विशेषज्ञको सहयोग लिनुहोस्। जीवन अमूल्य छ। केही क्षणको गलत निर्णयले वर्षौंको भविष्य नष्ट गर्न सक्छ। आज हामीले अमेरिकाको केन्सिङटन क्षेत्रमा देखिएको एउटा कठोर वास्तविकता हेऱ्यौँ, तर प्रश्न उठ्छ, के यस्तो समस्या केवल अमेरिकामा मात्र छ? दुर्भाग्यवश होइन। नेपालमा पनि पछिल्ला वर्षहरूमा लागु पदार्थको प्रयोग चिन्ताजनक रूपमा बढिरहेको विभिन्न रिपोर्टहरू र समाचारहरूले देखाइरहेका छन्। विशेष गरी युवा पुस्ता गलत सङ्गत, जिज्ञासा, साथीहरूको दबाव, बेरोजगारी, मानसिक तनाव र सामाजिक प्रभावका कारण यसको जोखिममा परिरहेका छन्। आज धेरै युवाहरूले एकपटक मात्र प्रयास गर्छु भनेर सुरु गर्छन्, तर धेरैजसो लतहरूको सुरुवात पनि त्यही एकपटकबाट भएको इतिहासले देखाएको छ। हामीले केन्सिङटन क्षेत्रमा देखेका दृश्यहरू केवल एउटा विदेशी सहरको कथा मात्र होइन। यदि हामी सचेत भएनौँ भने यस्ता समस्याहरू संसारको जुनसुकै समाजमा पनि गहिरिन सक्छ। त्यसैले आजको यो भिडियो हेरेपछि एकछिन सोच्नुहोस्, के केही क्षणको उत्सुकता तपाईँको भविष्यभन्दा ठुलो छ? के केही घण्टाको नसा तपाईँको परिवारको खुसीभन्दा महत्त्वपूर्ण छ? के एउटा गलत निर्णयले तपाईँका वर्षौंका सपना गुमाउन लायक छ? याद राख्नुहोस्, लागु पदार्थबाट टाढा रहनु केवल व्यक्तिगत निर्णय मात्र होइन, यो आफ्नो परिवार, समाज र भविष्यप्रतिको जिम्मेवारी पनि हो। यदि तपाईँ युवा हुनुहुन्छ भने सही साथी रोज्नुहोस्, सही बाटो रोज्नुहोस्, आफ्नो लक्ष्यमा केन्द्रित रहनुहोस् र यदि तपाईँको वरिपरि कोही यस्तो समस्यासँग सङ्घर्ष गरिरहेको छ भने उसलाई घृणा होइन, सहयोग र सही मार्गदर्शन दिन प्रयास गर्नुहोस्, किनभने हरेक जीवन मूल्यवान छ। ड्रग्सलाई स्ट्रिक्टली नो भनौँ, स्वस्थ जीवन बाँचौँ, आफ्नो सपना बचाउँ, आफ्नो परिवार बचाउँ, आफ्नो भविष्य बचाउँ। माथि देखिएका दृश्यहरूलाई केवल भिडियोको रूपमा नहेरौँ, चेतावनीको रूपमा हेरौँ। भोलि धेरै ढिलो हुनुभन्दा अघि आजै सचेत बनौँ। धन्यवाद।